कुण्डै कुण्डको जिल्ला भनेर चिनिने हिमाली जिल्ला रसुवा धार्मिक रूपले महत्त्वपूर्ण जिल्ला हो। नेपालीहरूका लागि एकपटक पुग्नै पर्ने लक्ष्यमा राखिएका मध्येको एउटा गन्तव्य हो गोसाईकुण्ड। गोसाईकुण्डमा दशहरा र जनै पूर्णिमामा मेला लाग्ने गर्छ। 1950 मिटर उचाइमा रहेको सदरमुकाम धुन्ची बजारबाट लाङटाङ हिमाल, पाल्दोर पिक सहितका हिमाल देख्न सकिन्छ। हिमाली क्षेत्रको पहिलो राष्ट्रिय निकुञ्ज लाङटाङ राष्ट्रिय निकुञ्ज रसुवा जिल्लामै पर्छ। पदयात्राका क्रममा विश्वकै दुर्लभ मानिने रेडपाण्डा, हिमचितुवा र जङ्गली कुकुर देख्न सकिन्छ। यो सँगै मनोरम हिमश्रृङ्खला, प्राकृतिक छटाले भरिएका दृश्य र तीर्थाटनका लागि पर्यटकहरू यहाँ आउने गर्दछन्। यहाँ घुम्न आउने पर्यटकको सङ्ख्या वर्षेनी बढ्दछ। यो उत्तर गया हो। यहाँ आएर श्राद्ध गरेपछि पितृहरूले मुक्ति पाउँछन् भन्ने विश्वास छ। नेपाल चीन युद्धपछि विक्रम सम्वत 1849 साल असोज 17मा यही ठाउँमा वार्ता गरी सन्धि भएको थियो, जसलाई बेत्रावती सन्धि भनिन्छ। माथिबाट छङछङ गर्दै झरेका झरना र तल सुसाइरहेको त्रिशुलीले पनि यात्रालाई थप रोमाञ्चक बनाउँछ। गल्छी मैलुङ रसुवागढी सडकले जलविद्युत उत्पादनका लागि आवश्यक सामग्री ढुवानीमा विशेष सहयोग पुर्याएको छ। सडक छेउमा निर्माण भएका र हुँदै गरेका जलविद्युत गृहले बन्दै गरेको नेपालको नक्सा देखाउँछ। धार्मिक महत्त्व बोकेको त्रिशुलीको पानीले नदी आसपासका फाँटहरू मात्रै सिंचित गरेको छैन, बिजुली निकालेर देश नै झलमल्ल पारेको छ। त्रिशुलीकै कारण रसुवा र नुवाकोट जिल्ला हाइड्रोको हबमा परिणत भएका छन्। जलविद्युत आयोजनाको केन्द्रका रूपमा स्थापित रसुवा र नुवाकोटमा त्रिशुली नदीबाट 312 मेगावाट विद्युत उत्पादन भएको छ। यहाँ 22 मेगावाटको चिलिमे हाइड्रो पावरसहित 11वटा जलविद्युत केन्द्र छन्। यी केन्द्रबाट उत्पादन भएको विद्युत मातातीर्थ र बालाजुमा रहेको राष्ट्रिय प्रसारण लाइनमा जोडिन्छ। यो देशभर पुग्छ, साथै भारत र बङ्गलादेश पनि निर्यात हुन्छ। त्रिशुली नदीको तिरैतिर हिमालतिर उक्लिएको यो सडकले रसुवा र नुवाकोटको यातायातसँगै आर्थिक विकास र पर्यटन प्रवर्धनमा महत्त्वपूर्ण भूमिका खेलेको छ। सडक छेउका फाँट, विस्तार हुँदै गरेका बस्तीसँगै त्रिशुली नदीको शिरतर्फको यात्राले एउटा तीर्थाटनको झल्को दिन्छ। सडकबाट तल बग्दै गरेको त्रिशुली हेर्दा आङ नै सिरिङ्ग हुन्छ।